यस सबै च्यानलहरू हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई नमस्कार र सबैलाई ह्याप्पी वुमन्स डे। र आजको जुन यो प्रोग्रामको लागि यो कार्यक्रमको विषयमा भन्नुपर्दाखेरि चाहिँ एकदमै खुसीको दिन हो। आजको हाम्रो यो कार्यक्रम मात्रै नभएर हाम्रो एउटा उत्सव पनि हो है नारीहरूको लागि। र 8 मार्च 2025मा आज हामीले यो कार्यक्रम गर्न सफल भयौँ। आजभन्दा अगाडि सायदै समष्टि लेभलमा यस्तो खालको प्रोग्रामहरू हामीले गरेको थिएन है। हामी एज अ सङ्घ लेभलतिर एसएचजीमा हामी गर्ने गरेको थियौँ। र अनि हाम्रा जुन जिटिए प्रमुख हाम्रो अनित थापाज्यू, जसले एउटा नारी दिवस भव्यताको साथमा मनाउनु भनेर उहाँले निर्देश गर्नुभयो र हामी सम्पूर्ण 25 नम्बर समष्टि नारी शक्तिहरू उहाँप्रति आभार प्रकट गर्दछौँ र उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि त्यसै उहाँको निर्देशलाई जुन पालन गरेर हाम्रा क्षेत्रीय सभासद महाशयले जुन आजको कार्यक्रम सफलीभूत गराउनको लागि जुन उहाँले जुन यहाँको माहौल बनाइदिनु भयो है, सबै अर्गनाइज गरिदिनु भयो, त्यसको लागि हामी उहाँलाई पनि मुरी धन्यवाद दिन चाहन्छौँ। र हामी नारी जातिहरू अति नै खुसी छौँ यसरी प्रोग्रामहरू गर्न पाउँदा। तर यसरी प्रोग्राम गर्न पाएर मात्रै जो हाम्रो यो नारी थिमको नारा र जुन चाहिँ एउटा थिमहरू लिएर एउटा प्रोग्राम मात्रै नभएर जुन अब कार्यस्तरमा पनि एउटा नारीको लागि है त्यस्तै सम्मान अनि समान व्यवहार अधिकारको कुराहरू पनि पाउँदै गयो भने हामी अझै खुसी हुनेछौँ। नारीहरूलाई समानताको उसले भन्दाखेरि चाहिँ अब हामीले त्यति नारी समानता भनेर त पाएको काहीँ पनि त्यस्तो उयो जस्तो लाग्दैन हामीलाई त है। भन्नुमा सीमित छ, बोलीमा सीमित छ, तर कार्य त्यो छैन है। र आज उसो चाहिँ अब समानता होस् भन्ने चाहिँ हामी सबैलाई एउटा आह्वान। यस विषयमा चाहिँ के भन्छौँ हामी भनेदेखि चाहिँ अब पहिले त हामीलाई घरबाट सुरु हुनु पर्यो है। घरमा पनि एउटा नारी समानता, नारी अधिकारको कुराहरूमा घरबाटै हामीलाई सहयोग हुनु पर्यो। त्यसपछि समाजले हामीलाई सहयोग गर्नु पर्यो। अनि समाज हुँदै त्यसरी नै समष्टि हुँदै गर्दै डिस्ट्रिक्ट हुँदै अनि नै हामीलाई देशले नै समानता दिनु पर्यो भन्ने हामी भन्न चाहन्छौँ।